संसदीय व्यवस्थामा सरकार चलाउन बहुमत अनिवार्य हुन्छ, तर समर्थन दिने दलहरूले साथ छोड्दा प्रधानमन्त्रीले विश्वासको मत लिने नलिने विवादित विषय बनेको छ। जसपा र नागरिक उन्मुक्ति पार्टीले गत असार महिनामै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए, जसको परिणामस्वरूप मन्त्री परिषदको संवैधानिक हैसियत नै कमजोर भएको दावी विपक्षी दलहरूको छ। यसै विषयमा अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीसहित राष्ट्रपति, सभामुख र संसद सचिवालयलाई कारण देखाउ आदेश जारी गरेको हो। अब अन्तरिम आदेश दिने नदिने विषयमा दुवै पक्षलाई सर्वोच्चले छलफलका लागि बोलाएको छ। तर अब प्रश्न उठ्छ, किन विश्वासको मत लिन तयार भएनन् त प्रधानमन्त्री? ओली पक्ष भन्छ सरकारमा रहेका मन्त्री वा समर्थन दिने दल मात्र बहुमतको आधार होइनन्, संसद समग्रको समीकरण महत्त्वपूर्ण हुन्छ। जबकि रिट दर्ता गर्ने अधिवक्ता र विपक्षी भन्छन् समर्थन फिर्ता भएपछि संवैधानिक अनिवार्यता अनुसार प्रधानमन्त्रीले तत्काल विश्वासको मत लिनुपर्ने थियो। यो विवादले दुईवटा महत्त्वपूर्ण प्रश्न खडा गरेको छ। एक, संसदमा कुनै दल समर्थन नदिएर विपक्षी सिटमै बस्दा त्यसलाई सरकार पक्ष मान्ने कि विपक्ष मान्ने? अर्को, समर्थन गुमाएपछि पनि प्रधानमन्त्री र मन्त्रीहरूको पद स्वतः रिक्त हुन्छ वा रहिरहन्छ। यदि अदालतले प्रधानमन्त्री ओलीको पक्षमा फैसला गर्छ भने उनको सरकार केही समय सुरक्षित हुने देखिन्छ, तर विपक्षी पक्षको दावी मानिने हो भने अहिलेको मन्त्री परिषद काम चलाउ मानिनेछ र राष्ट्रपतिले संविधानको धारा 76 अनुसार नयाँ सरकार गठन प्रक्रिया सुरु गर्नुपर्नेछ। यो विवाद केवल कानुनी व्याख्यामा सीमित छैन, यसले सिधै राजनैतिक समीकरणलाई समेत हल्लाएको छ। संसदीय गणित कमजोर भइसकेको अवस्थामा ओली सरकारमाथि विश्वासको संकट दिनानुदिन बढ्दै गएको प्रश्न देखिन्छ। समर्थन गुमाउँदा पनि विश्वासको मत लिन नचाहनु उनको रणनीतिक चाल हो भन्ने राजनैतिक विश्लेषकहरूको बुझाइ छ, किनकि एकपटक संसदमा गएका खण्डमा बहुमत नभएको प्रश्न देखिने खतरा उनी आफैलाई पनि राम्ररी थाहा छ। त्यसैले सम्भव भएसम्म संसदमा विश्वासको मत लिनबाट जोगिनु नै प्रधानमन्त्री ओलीको प्रमुख रणनीति बनेको छ। तर यो रणनीति कति टिकाउ हुन्छ भन्ने प्रश्न चाहिँ अझै खुला छ, किनभने सर्वोच्च अदालतले नै कारण देखाउ आदेश जारी गरिसकेको छ र अदालतले अन्तत कसरी व्याख्या गर्छ भन्ने कुराले सरकारको भविष्य टुङ्ग्याउनेछ। ओली पक्षले कानुनी आधारमा सरकारलाई निरन्तरता दिने तर्क गरे पनि विपक्षी दलहरू र कानुनविदहरूले यो संविधान विपरीत भएको दावी गर्दै आएका छन्। अब प्रश्न के उठ्छ भने सर्वोच्च अदालतले ओलीको दावीलाई मान्यता दिने कि समर्थन फिर्ता भइसकेपछि संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधानलाई कडाइका साथ कार्यान्वयन गर्ने? अदालतले ओली सरकारलाई निरन्तरता दिने हो भने केही समयका लागि सङ्कट टर्नेछ, तर राजनैतिक विवाद भने झन गहिरिने सम्भावना रहन्छ। विपरीतमा अदालतले विपक्षी पक्षको व्याख्या मान्ने हो भने तत्कालै नयाँ सरकार गठनको बाटो खुल्नेछ र वर्तमान मन्त्री परिषद काम चलाउ मात्र रहनेछ। त्यसैले अहिलेको परिस्थितिमा प्रधानमन्त्री ओली केवल कानुनी मात्र नभई राजनैतिक दबावको दोहोरो घेराभित्र छन्। सर्वोच्च अदालतको फैसलाले उनको भविष्य तय गर्नेछ। उनी फेरि बलियो सरकारको हैसियत कायम गर्ने कि काम चलाउ अवस्थासँगै वैकल्पिक सरकार गठनको प्रक्रिया सुरु हुने? यी सबै प्रश्नको जवाफ अदालतले दिनेछ। तर अहिलेका लागि के कुरा स्पष्ट छ, ओलीमाथि कानुनी र राजनैतिक दुवै संकट दिनानुदिन गहिरिँदै गएको छ।